हामी द्वाविंश छोटो भएको हुनाले आज यसलाई मेट्नेछौँ 15-20 मिनटमा। श्री शुक उवाच ओम नमो भगवते वासुदेवाय। शुकदेवले भन्नुभयो, अब वंश अगाडि म सुनाउँछु। मुद्गल पुत्र यानि मुद्गलले गोत्र सुरु भएको थियो। मुद्गल पुत्र दिवोदासबाट मित्रेय र मित्रेयबाट च्यवन, सुदास, सहदेव र सोमक चार छोरा जन्मिए। सोमकका जन्तु आदि 100 भाइ छोरा थिए, जसमा जेठा जन्तु र सबैभन्दा कान्छा पृषत थिए। पृषतबाट द्रुपद र द्रुपदबाट अनि छोरी द्रौपदी र धृष्टद्युम्न आदि छोरा जन्मे। परीक्षित धृष्टद्युम्न धृष्टकेतुर्भार्या पाञ्चालका इमे, पाञ्चाल नरेशकी छोरी होइन द्रौपदी। अघि पाञ्चालको प्रसङ्ग आयो, अब यहाँ द्रुपद राजा। यो जमीड सुतो हैन ऋक्ष सम्वत रणस्तथा। धृष्टद्युम्नबाट धृष्टकेतु जन्मे। भार्य स्वका वंशमा उत्पन्न भएका यी सबै राजाहरू पाञ्चाल नामले प्रसिद्ध भए। अजमीढका अर्का छोरा ऋक्ष थिए र ती ऋक्षबाट संवरण जन्मिए। तपत्याम सूर्यकन्यायाम कुरुक्षेत्रपति कुरु परीक्षित सुधनुर्जनुर्निषधास्व कुरो सुता। संवरणकी पत्नी सूर्यपुत्री तपतिबाट कुरुक्षेत्रका मालिक कुरुको जन्म भयो। फेरि कुरुका परीक्षित सुधन्वा, जन्नु र निषध्वास नामका चार छोरा भए। अर्कै परीक्षित, अगाडिका परीक्षित। अब सुधन्वाबाट सुहोत्र, सुहोत्रबाट च्यवन, च्यवनबाट कृति, कृतिबाट उपरिचर वसु र उपरिचर वसुबाट बृहद्रथ आदि पुत्रहरू भए भनेर अगाडि बढाउँदै जानुभयो। बृहद्रथ र उनका भाइहरू कुशाम्ब, मत्स्य, प्रत्यग्र, चेदीप आदि चेदी देशका राजा भए। बृहद्रथबाट कुशाग्र, कुशाग्रबाट ऋषभ, ऋषभबाट सत्यहित, सत्यहितबाट पुष्पवान र पुष्पवानबाट जहु जन्मिए। बृहद्रथकी अर्की पत्नीले शरीरका अलग अलग दुईवटा टुक्रा जन्माइन्। बृहद्रथकी अर्की पत्नीले शरीरका अलग अलग दुई टुक्रा जन्माइन्। तिनीहरू यज्ञमा प्रसाद त्यस्तै खाएको थियो, बाँडेर खाएको हुनाले त्यसरी जन्मिन्। पछि यो फ्याँकिदिएका थिए। यहाँ प्रसङ्ग आयो। अब ती शरीरका दुई टुक्रालाई आमाले बाहिर फ्याँकिदिन्। त्यसलाई जरा नामकी एकजना राक्षसीले जङ्गलमा देखेर यसो चलेको जस्तो देखेर आदि आदि छ, जोड्दाखेरि कसो हुन्छ भनेर जोडेर हेरिन्, सिलाएर। सन्ध भनेको सिलाउनु। जरा नाम गरेको एउटा बुढी, कुनै त्यसको नामै होइन, जरासन्ध नामै होइन, त्यसको अर्कै नाम के हुनसक्छ। अब नामै न्वारा नै भएन, त्यो फ्याँकेको ल्याएको हुनाले त्यो बेनामकै भयो।
बेनामको जरासन्ध।
बुढीले जोडिएको, यो मान्छे बुढीले जोडिएको मात्रै भयो क्या। जरासन्ध बुढीले सिलाएको, सन्ध भनेको मिलाउनु, सन्धि।
मिलाउनु।
जरासन्धबाट जरासन्धको छोरो सहदेव, सहदेवबाट सोमपी, सोमपीबाट श्रुतश्रवा जन्मे। यता कुरुका जेठा छोरा परीक्षित सन्तान रहित भए। अर्का छोरा जनुबाट सुरथ नामका छोरा भए। ततो विदुरथस्तस्मात् सार्वभौमस्ततो भवत् जयसेनस्तत्तनयो राधिको तो युतो ह्यभूत। सुरथबाट विदुरथ, विदुरथबाट सार्वभौम, सार्वभौमबाट जयसेन, जयसेनबाट राधिक, राधिकबाट अयुत जन्मिए। ततश्च क्रोधनस्तस्मात् देवातिथिरमुष्य च ऋष्यस्तस्य दिलीपो भूत प्रतिपस्तस्य चात्मज। अयुतबाट क्रोधन, क्रोधनबाट देवातिथि, देवातिथिबाट ऋष्य, ऋष्यबाट दिलीप, दिलीपबाट प्रतीप, यसरी जन्मे है राजा परीक्षित। वंशहरू सुन, तिमीले वंश वर्णन सुन्छु त भनेको थियौ, मैले 100 वर्षमा पनि सकिँदैन, संक्षेपमा बताउँछु भनेको थिएँ, त्यस कारणले संक्षेपमा बताएको, नभए त फलानाको यति भाइ छोरा तिनीहरू यसो गर्दैछन् अहिले त्यहाँ छन् भन्नु सबै पर्छ, त्यो कता हो कता हुन्छ।
त्यसले गर्दा सकिँदैन पनि थियो, त्यो उनी 7 दिनमा मर्छन्। त्यस कारणले संक्षेपमा भनेर यहाँ अन्तिम अन्तिमतिर आइपुग्नुभयो। प्रतीपका देवापि शन्तनु बालिक नामका 3 छोरा भए। तीमध्ये जेठा देवापि पिताको राज्य छोडेर वन गए। पहिलो जन्ममा महाभिष नाम भएका शन्तनु राजा भए। उनी आफ्नो हातले जे जे वस्तुलाई छुन्थे ती सबै यौवन अवस्थामा प्राप्त हुन्थे। यम यम कराभ्याम स्पृशति जीर्णम यौवनमेति सह, जस्तो पनि तुरुन्तै यौवन भइहाल्ने। शान्ति माप्नोति चैवाग्र्याम कर्मणा तेन शन्तनु समाद्वादश तद्राज्ये नववर्ष यदा विभु। शन्तनुर् ब्राह्मणैरुक्त परिभेत्ता यमग्रभुक राज्यं देह ग्रजायासु पुरराष्ट्र विवृद्धये। समर्थ राजा शन्तनु, त्यसरी त्यस्तो उनी हातमा त्यस्तो शक्ति थियो, उच्च खालको शान्तिलाई पनि प्राप्त गरेको थिए। त्यही कारणले उनको नाम शन्तनु रह्यो। कुनै समयमा त्यो शन्तनुको राज्यमा 12 वर्षसम्म वृष्टि भएन, पानी नै परेन। अब त्यसबेला ब्राह्मणहरूले उनलाई भने, हे शन्तनु, दाजु हुँदाहुँदै तिमीले पहिले नै राजकाज चलाएको हुनाले तिमी परिवेत्ता हौ, त्यसै कारणले यहाँ वृष्टि नभएको हो भनेर अलिकति आरोप लगाए। दाजु हुँदाहुँदै तिमीले, त्यसकारण यदि तिमी नगर र राज्यको उन्नति चाहन्छौ भने यो राज्य देवापि यानि तिम्रा दाइलाई दिइहाल। एवमुक्तो द्विजश्रेष्ठं छन्दयामास सोब्रवीत् तन्मन्त्री प्रहितैर्विप्रैर् वेदाद विभ्रंसितो गिरा। ब्राह्मणहरूले यसरी बताए, सल्लाह दिए, यसो पो हो कि अब 12 वर्ष भइसक्यो भनेर उनले पनि होइन भन्न सकेनन्। शन्तनु वनमा गए र दाई देवापीलाई राज्य गर्न अनुरोध गरे। तर त्यसभन्दा पहिले नै मन्त्री अश्मशतले ब्राह्मणहरू पठाएर देवापीलाई वेद मार्गबाट भ्रष्ट गराइसकेका थिए। त्यसैले उनले राज्य लिनुको सट्टा झन्झन त्यसको विरोध गर्दै वेदको निन्दा गर्ने खालका वचनहरू बोल्न थाले। सडक बाटो छोडेछन्। राजा उनलाई त गुण चाहिन्छ, गुण सम्पन्न, बाटो छोडिहालेछन्। त्यसले गर्दा उनी राज्य गर्न तयार भएनन्। राज्य सन्तुलन नै प्राप्त भइकन सम्हाल्नु पर्यो। त्यसपछि वृष्टि पनि भएछ हुन चाहिँ। देवापि चाहिँ यज्ञ साधना गरेर कलाप ग्राममा नै बसे। दाजु भनाउँदा चाहिँ सोमवंशे कलौ नष्टे कृतादौ स्थापयिष्यति बालिकात सोमदत्तो भूत भूरिर भूरि श्रवास्तत। कलियुगमा चन्द्रवंशको नाश भएपछि परीक्षित सत्ययुगको सुरुमा देवापीले फेरि चन्द्रवंशको स्थापना गर्नेछन् भनिएको छ। शन्तनुका कान्छा भाइ बालिकबाट सोमदत्त भए, सोमदत्तबाट भूरि, भूरिश्रवा, सल नाम गरेका 3 भाइ भए। शन्तनुको गङ्गा नामकी पत्नीबाट भीष्म जन्मे, भीष्म पितामह, जो संयमी धर्महरूमा श्रेष्ठ आत्मज्ञानी र भगवानका परम भक्त पनि थिए। पितामह भनेर तिमीलाई त थाहा छैन होला, त्यति सानैमा अब तिम्रो भयो। यसरी भए। भीष्म वीरहरूमा श्रेष्ठ थिए। उनले युद्धमा परशुरामलाई पनि शान्त बनाएका थिए, वाह, पराजित गरेका थिए परशुरामलाई, महेन्द्र पर्वतवासी बञ्चरो राम। अर्कोपट्टि शन्तनुको दास कन्या सत्यवतीमा चित्राङ्गद र विचित्रवीर्य नामका दुई भाइ छोरा जन्मिए। अब चाहिँ अलिअलि हामीले याद गर्नुपर्ने कुरा आउँछन्। त्यसमा चित्राङ्गद नामका छोरा चित्राङ्गद नामकै गन्धर्वद्वारा युद्धमा मारिए। ती सत्यवतीको गर्भमा नै महर्षि पराशरबाट साक्षात् भगवानको कलावतार रूप व्यासजीको अवतरण हुनुभयो। बोलो व्यासजी महाराजको। भगवानका कला अवतार हुनुहुन्छ, जो हामीलाई भगवद् गीता, भागवत, अनेकौँ 17-18 पुराण है, नारदजीको कृपाले भागवत आज हामीले श्रवण गर्न पाइरहेका छौँ। भगवानको भक्ति धाराहरू व्यासजीले रचना गर्नुभएको वेदहरू, अनेक उपनिषदहरू छन्। वेदगुप्त मुनि कृष्णो यतो हमिदमध्यगाम हित्वा स्वशिष्यान् पैलादिन भगवान् बादरायण मह्यं पुत्राय शान्ताय परम गुह्यमिदं जगौ। वेदलाई रक्षा गर्ने महर्षि कृष्ण द्वैपायन। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतम। अघि हामीले मङ्गलाचरण गऱ्यौँ। एउटा कृष्ण भगवान् श्री नारायण, एउटा पृथाश्रम अर्जुनलाई पनि कृष्ण भनिन्थ्यो। अब कृष्णम द्वैपायनम वन्दे कृष्णम वन्दे ब्रज प्रियम, भगवान ब्रजका प्रिय पनि कृष्ण नै, माथि पनि अर्का कृष्ण मूल रूपमा यस्तो भन्ने कुरा बुझियो। अब एकजना द्वैपायन वेदव्यासलाई पनि कृष्ण नामले, अनि द्रौपदीको नाम कृष्णा, भगवान्ले कृष्ण भगवानको नाम अत्यन्तै प्यारी, साह्रै भक्ति गरेको हुनाले कृष्णा भनेर बोलाउनुहुन्थ्यो। कृष्णा भन्ने शब्द भेट्यो भने द्रौपदी भन्ने सम्झिनुपर्छ। हामीले भजन गाउँदाखेरि कृष्णले कृष्ण भनिन् भनेर गाउनुपर्छ, द्रौपदीले कृष्ण भनिन्, अर्जुनले केशव, अच्युत युधिष्ठिरले, उद्धवले माधव, विभिन्न उच्चारण गरेर गाए, जसले जे भाव मन पर्थ्यो त्यही भावमा गाए भन्ने कुरा छ। त यसरी महर्षि कृष्ण द्वैपायनले अध्ययन गरे वेदको। भगवान बादरायण यानि व्यासले आफ्ना शिष्य पयल आदिलाई छोडेर शान्त स्वरूप भएको पुत्र मलाई यो परम रहस्य भागवत बताउनु भयो भनेर शुकदेवले आफूलाई पनि त्यहाँ घटाउनु भयो। यसरी व्यासजीको अवतार भएको थियो। व्यासजीले मलाई यसरी बताउनु भयो, आज तिमीलाई सुनाउन गइरहेको छु, मैले उहाँसँग अध्ययन गरेँ, आफ्ना शिष्य पयल आदिलाई पनि नदिएर शान्त स्वभाव भएको मलाई दिनुभयो। मैले पनि कहाँ त्यसरी प्राप्त गरेको हो र, सजिलै त ध्यान गर्दै थिएँ, म निराकार ब्रह्मको ध्यान गर्दै थिएँ, मलाई सबै नै भगवानै लाग्थ्यो। अनि गुफामा गएर शान्त भएर ध्यान गर्दै थिएँ, मस्त नि, केही अभाव थिएन, मैले पाइरहेको थिएँ, तार जोडिरहेको थियो। त मैले दुईटा श्लोक सुने परीक्षित, बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणो रधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। यस्तो श्लोक व्यासजीले खोज्न पठाउनु भयो रहेछ पिताजीले मलाई। भागवत रचना गरे नारदजीको कृपाले, अब कसलाई सुनाउन दिने त, कसलाई पढाउने त? यस्तो रसै रसले युक्त भएको बैरागी चाहिन्छ। जसलाई तसलाई दिएर त उपहास गर्छन्, इज्जतै हुँदैन।
हुँदैन।
एउटा राम्रो वस्तु छ भने घरको राम्रो परिवारलाई राख भनेर दिने चलन छ नि। जसलाई तसलाई दियो भने त फुटाइदिन्छन्, हराइदिन्छन्, अर्कालाई दिन्छन्, साथीलाई दिन्छन् भनेर घरमा जो छ छैन भने आफैले बरु राख्ने, जनाइमा साँचो लगाएर, होइन भने राम्रो परिवारलाई दिने चलन छ। त्यस्तै राम्ररी तयार भएको यो गुणै गुणले सम्पन्न भएको वस्तु मैले मेरो छोरो जस्तो अर्को कोही सुनेकै छैन मैले। उनी त सबै द्रष्टा पनि थिए व्यास, सबैतिर हेरेर अहिले को छ त राम्रो यो जगतमा भन्दा यसो हेरे ऊ जस्तो कोही पनि छैन। किन ऊ त सानैमा सालनालसहित कुदेको होइन, सालनालसहित कुद्ने को होला र बैरागी? स्त्री पुरुष नआइरहेको ठाउँमा पनि मस्त वास्तै नगरी हिँड्ने, स्त्रीहरू पो बरु जतन गरेर लाज ढाक्न आएछन्। पछि पछि व्यास खोज्दै गएर व्यास जाँदा त्यसरी ढाकेछन्। अनि भर्खरै अगाडि छोरो जाँदा त्यो इत्रिरहेछौ तिमीहरू नक्कलीहरू, अहिले मलाई देख्ने बित्तिकै त्यो छोप्नुपर्छ। मेरो छोरो तरुनी 16 वर्षको, यत्र यत्र बाबु भएको थियो। ए हजुरका छोरालाई देखेर हामीलाई के, उहाँले केही थाहै छैन, उहाँले पनि त्यसरी हेर्दा पो हामीलाई लाज हुन्छ। उहाँलाई त मस्त, उहाँ एक सुरमा हिँड्नुभयो, हामी पनि निकै बाठी छौँ नि, यसो हेरेको उहाँको आफ्नै ध्यान थियो, हामीलाई मतलबै भएन। अब तपाईँ त फेरि गर्दै आउने हुँदा हामीलाई लाज भयो र भनेर भन्थ्यो। हो त्यसरी खोज्न जानुभयो, खोज्न पठाउनु भएको छ शिष्यलाई। शिष्यले त्यो अघि हामीले गाएको श्लोक बराह पीडम सुनाए। के सुनाए त भन्दाखेरि परीक्षित, भगवान त मैले ध्यान गरेका भगवान त यस्तो रूप धारण गरेर वृन्दावनमा वरिपरि गोपिनीहरूसँग गाई बाछा चराउँदै, वंशी बजाउँदै, मयूर पङ्ख लगाउँदै, बर्हापीडम नटवर बपु यानि नाच्दै नाच्ने खालको फुर्तिलो भेष छ उहाँको कर्णमा अनेक गहनाहरू, घुङ्रेका बालहरू, पीताम्बर, विचित्रको पो वर्णन गरेको सुने त्यो श्लोकले मैले ध्यान गरेको एउटा जुन तत्त्व थियो, निराकार तत्त्व, त्यो त आज साकार भएर पो आएको रहेछ त, ब्रजमा खेल्दै रहेछ त्यही तत्त्व। अब मेरो आँखा खुल्यो, आँखा खुल्यो। अब उनीहरूले त्यो गाइसकेपछि सुनेर चिन्तन गरेर मेरो आँखा खुलेपछि म फेरि होइन, मेरो त ठिकै छ, ध्यान गर्न लागेको ध्यानै हुँदैन भए, त्यही म कुरा पो आइरहन्छ। त्यही भएर पीडमको भाव, त्यही नाचिरहेको गोपी ग्वालो वरिपरि राखेर त्यो एकदम आनन्द मेरो मन खिच्यो। होइन अब ठिकै छ, म पनि यहाँ आनन्दै छु, त्यो पनि आनन्दै हो, ठिकै छ, म ध्यान गर्छु भने फेरि ध्यान गर्नु हो गर्नुहुन्छ। त्यही भएर पीडमको खिच्यो। अब त्यो सुन्न बित्तिकै हेर्नुहोस्, त्यस कारणले हामीले ध्यान दिएर सुन्नुपर्छ भनेको। त्यो शुकदेवले सुनेकै भरमा त्यो चित्र आयो वृन्दावनको। यिनै कुराहरू पनि तपाईँहरूलाई ध्यान दिएर सुन्नु भने चित्र आउँछ। हामी अश्रुपात गर्छौँ भन्न सक्दैनौँ, तर कहिलेकाहीँ मन मिचेर भन्नुपर्ने हुन्छ। त भन्दाखेरि हामी त त्यहीँ पुगेका हुन्छौँ वास्तवमा। त्यो पुग्नुपर्छ र पुगिएन भने एक शब्द छुट्यो भने चुकुल खुस्किहाल्छ, खोयाको घर लडिहाल्छ। खोयाको घर हो यो, अलिकति हल्लाउने बित्तिकै लडिहाल्छ। त्यस कारणले पनि म यहाँहरूलाई निवेदन गर्छु, यसै गरी शान्त भएर सुनिदियो भने प्रत्यक्ष परमात्माको दर्शन हुन्छ, सबैमा दर्शन हुन्छ, बडा आनन्द विभोर, कति आनन्द कति आनन्द। अनि मैले खप्न सकिनँ र बाहिर निक्लेँ, ध्यान लाग्दैन, मेरो मन त्यहाँ पुगिसक्यो, त्यही रूप देखिसकेँ, त्यहाँ नाच्दै हुनुहुन्छ भगवान्, बन्सी बजाउनुहुन्छ, गाई बाछा चराउँदै हुनुहुन्छ, गोपीहरू वरिपरि हाँसखेल गरिरहेछन्, भगवान्को स्वरूप त्यस्तो दिव्य छ, पितामहधारी बरा मुकुट, बरा पिडमको मुकुट, यानि मयूरको पङ्खहरू सिउरेको, आहा। अनि मैले फेरि मन मारेर ध्यान गरेँ, किनभने राम्रो मान्छे अति राम्रो भयो यो त, यहाँभन्दा राम्रो हुने ठाउँ छैन मेरो प्रभु। राम्रो मान्छेको राम्रो गुण हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। गुणै सम्पन्न यानि मलाई शरणमा लिने खालको हो कि होइन, फेरि जाउँला नि यहाँ ध्यान छोडेर, मलाई त्यो बिचको समय त फेरि छटपट हुन्छ नि, म ध्यानमा बस्दा जति आनन्द प्राप्त हुन्छ त्यो त मेरो खण्डित हुन्छ भनेर पङ्खा चलाइरहेको गर्मीमा पङ्खाबाट पङ्खा निभाएर बाहिर जाँदा त गर्मी हुन्छ, मलाई पङ्खा आनन्द भइरहेको ठाउँमा म किन दुःख गर्ने, त्यहाँसम्म जाने किन चेष्टा गर्ने, म यहीँ त्यो आनन्द प्राप्त गरिरहेको छु भनेर बस्न खोज्नुहुन्छ। फेरि शङ्का भएछ, कस्तो छ राम्रो हुँदैमा गुणहरू कस्तो छ नि, स्वभाव कस्तो छ। अब संजोगले ती शिष्यहरूले, व्यासले पठाएका शिष्यहरूले स्वभावको बारेमा वर्णन गरे। भगवानको स्वभाव कस्तो छ हामी दिनदिनै भन्दैछौँ, अत्यन्तै दयालु हुनुहुन्छ, परम दयालु हुनुहुन्छ, पराकाष्ठा दयालु, हामीले वर्णनै गर्न सक्दैनौँ, त्यति दयालु हुनुहुन्छ। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। त्यो श्लोक गाइदिएछन् संजोगले। मनमा दुविधा थियो शुकदेव स्वामीको कि स्वभाव कस्तो छ। त्यो श्लोक सुनेपछि आहा, यस्तो स्वभाव मेरो प्रभुको, एउटी राक्षसनी दुध चुसाउन आउँदा पनि तुरुन्तै मारिदिनु पर्ने ठाउँमा आमालाई जस्तो धाम प्रदान गर्ने यस्तो दयालु मेरो प्रभु, जय हो, बोलो भक्तवत्सल भगवानको। सुन्दरमा त्यति सुन्दर हुनुहुन्छ हाम्रा भगवान, दयालुमा त्यति दयालु हुनुहुन्छ। अब हामी शरणमा गयौँ न, उहाँको चिन्तन गऱ्यौँ न भने हामी कति मूर्ख हौँ। अब उहाँ त्यहाँबाट तुरुन्तै उठेर कुद्नुभयो, अरू पनि गाउनु, अरू पनि गाउनु भन्नुहुन्छ, अरू त हामीसँग छैनन्। अरू हजुर सुन्नलाई इच्छा छ भने व्यासजी कहाँ जानुपर्छ, हाम्रा गुरु व्यास, उनीहरूले त चिनेनन् शुकदेव स्वामी, व्यासजी कहाँ जानुपर्छ, कहाँ छन् व्यासजी, कहाँ छन् व्यासजी, व्यास भने चाहिँ थाहा भयो उनलाई, मेरो पिताजी। व्यासलाई गएर प्रणाम गर्नुभयो, अनि त्यहाँबाट भागवत यसरी पढ्नुभयो, अनि यसरी मैले पढेँ भन्नुहुन्छ यहाँ परीक्षित राजालाई। बोलो शुकदेव स्वामीको जय हो। यसरी त्यसपछि शन्तनुको वंशमा उनका पुत्र विचित्रवीर्यले काशीराजकी छोरी अम्बिका र अम्बालिकासँग विवाह गरे, जसलाई भीष्मले स्वयंवरबाट जबरजस्ती ल्याएका थिए। यो कथन यहाँहरूलाई थाहै छ।
ती दुई पत्नीमा अति आसक्त हुँदा विचित्रवीर्य क्षय रोगले ग्रस्त भएर मरे। आमा सत्यवतीको आज्ञाले बादरायण व्यासले निसन्तान भएका भाइ विचित्रवीर्यका पत्नीहरू अम्बिका र अम्बालिका अनि दासीमा क्रमशः धृतराष्ट्र, पाण्डु र विदुर जन्माइदिनुभयो
पाण्डु विदुर।
व्यासले।
व्यासले।
ल, त्यस कारणले व्यासपुत्र भनेर हामीले चिन्छौँ, किनभने भाइले सकेनन्, त्यो रोगी भएर गए। अब गान्धार्याम धृतराष्ट्रस्य यज्ञ पुत्र शतं नृप तत्र दुर्योधनो ज्येष्ठो दुःशला चापि कन्यका। राजा परीक्षित, यसरी ती धृतराष्ट्रबाट पनि अब धृतराष्ट्र र गान्धारी नामकी पत्नीबाट 100 भाइ छोरा र एक कन्या पैदा भएकी थिइन्। कन्याको नाम दुःशला थियो। छोराहरू दुर्योधन, दुशासन आदि आदि 100 भाइ थिए, जसमा जेठा दुर्योधन थिए भने कन्या चाहिँ दुःशला थिइन्। सापान मैथुन रुद्धस्य पाण्डु कुन्त्याम महारथा। साप पर्यो पाण्डुलाई, सहवास गर्न नपाउने भन्ने साप परेको कारणले कुन्ती नामकी पत्नीबाट धर्मराज हाम्रा यमराज धर्मराज र वायु अनि इन्द्रबाट युधिष्ठिर, धर्मराज आउनुभयो युधिष्ठिर बनेर हैन, वायुबाट भीम आउनुभयो, इन्द्रबाट यहाँ अलिकति यहाँ यहाँ एकैचोटि लेखिएको रहेछ।
अर्जुन। इन्द्रबाट अर्जुन। युधिष्ठिर।
अनि इन्द्रबाट अर्जुन हो र अश्विनी कुमारबाट नकुल र सहदेव, स्वर्गका ती वैद्यहरू हुन् अश्विनी कुमार डाक्टर, उनीहरूको अंशको रूपमा यसरी पाण्डव भएर आए। सबैको अंश छ त्यसमा। त्यस कारणले वायुपुत्र भीम अत्यन्तै बलवान, धर्मराजै आउनुभएको हुनाले अत्यन्तै धर्म, तिमीहरूका हजुरबा जेठा धर्मात्मा एकदम, भगवान्ले पनि अत्यन्तै मान्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो, किनभने उनको स्वरूप नै त्यस्तो। र अर्जुन पनि इन्द्रबाट भएका हुनाले गाण्डीवधारी, उनी धेरै कला कौशल सम्पन्न। र तीन छोरी पनि जन्मिए भन्ने प्रसङ्ग गर्नुहुन्छ। के को को हुन् छोरीहरू? पाण्डुकी अर्की पत्नी माद्रीमा दुई अश्विनी कुमारबाट नकुल र सहदेव नामका दुई छोरा जन्मिए यसरी अंशको रूपमा। त्यसपछि द्रौपदीमा पञ्च पाण्डवबाट तपाईँका पाँच भाइ काकाहरू जन्मिए भनेर यहाँ भन्नुभयो। युधिष्ठिरात् प्रतिविन्ध्य सुतसेनो वृकोदरात् अर्जुना सुतकीर्तिषु शतानी कस्तु नाकुली सहदेव सुतो राजन सुतकर्मा तथा परे युधिष्ठिरात् पौरव्यां देवकोथ घटोत्कच भीमसेनात् दिडिबायां काल्यां सर्वगतस्तथा सहदेवात् सुहोत्रं तु विजया सुत पार्वती करेणु मत्यां नकुलो नरमित्रं तथार्जुन इरावन्त मुलुप्यां वै सुतायां बभ्रुवाहनं मणिपुरपते सोपि तत्पुत्र पुत्रिका सुत। हे राजा परीक्षित, युधिष्ठिरबाट प्रतिबिन्द्य वृको राजा यानि भीमसेनबाट श्रुतसेन, अर्जुनबाट श्रुतकीर्ति, नकुलबाट शतानिक र सहदेवबाट श्रुतकर्मा जन्मिए। त्यस्तै युधिष्ठिरबाट अर्की पत्नी पौरवीमा देवक, भीमसेनकी पत्नी हिडिम्बाबाट घटोत्कच,
घटोत्कच।
भीमका पुत्रको रूपमा, उनकी अर्की पत्नी कालिकाबाट सर्वगत नामका छोरा भए। त्यसै गरी सहदेवकी पत्नी पर्वतपुत्री विजयाबाट सुहोत्र र नकुलकी पत्नी करेणुबाट निरमित्र नामका पुत्रहरू जन्मिए। त्यसै गरी अर्जुनबाट नागकन्या उलुपीमा इरावान र मणिपुर नरेशकी छोरी चित्राङ्गदमा बभ्रुवाहन नामका छोरा जन्मिए। बभ्रुवाहन अर्जुन पुत्र भएर पनि पुत्रिका धर्मको आधारमा उनी मावलै जानु पर्यो। पुत्रिका धर्म शर्त गरेर छ, कसैले शर्त गरेर त्यसरी छोरीबाट जन्मेको पहिलो सन्तान म राख्छु भनेर शर्त गरेर बिहे गर्नु। त्यस्तो भएको हुनाले उनी मणिपुर नरेशकै पुत्र भएर उतै गए। तब तात सुभद्राय मभिमन्यु रजायत सर्वातिरथजिद् वीर उत्तरायम ततो भवान। अब अर्जुनकी पत्नी भगवान श्रीकृष्णकी बहिनी सुभद्राबाट अतिथिहरूलाई जित्ने वीर अभिमन्यु जन्मिए।
सुभद्रा।
सारा अतिथिहरूलाई जित्ने अभिमन्यु जन्मिए। त्यसपछि अभिमन्यु र उत्तराबाट तिमी जन्मियौ भनेर यी कथा सुनेका बाबुलाई सङ्केत गर्नुभयो परीक्षितेण। अब परीक्षिणेषु कुरुषु द्रोणैर्ब्रह्मस्त्र तेजसा त्वं च कृष्णानुभावेन सजीवो मोचितोऽन्तकात्। कुरुवंशीहरू नष्ट भइसकेपछि तिमी पनि सारा कुरुवंशीहरू नष्ट भइसकेका थिए युद्धमा है, तिमी पनि आमाको गर्भमा प्राय प्राय नष्ट नै भइसकेका थियौ अश्वत्थामाको प्रहारले। हेर वंशै यहाँ त सकिन आँट्यो, बढ्नै पो पाइनँ मैले त झन्। ब्रह्मास्त्र, अश्वत्थामाको ब्रह्मास्त्रले तिमीलाई पनि झन्डै झन्डै डढाइसकेको थियो, तर भगवान कृष्णको प्रभावले तिमी जिउँदै रहेर मृत्युबाट छुटकारा पायौ र आज यहाँ कथा सुन्दैछौ। तमेवे तनयास्तात जन्मेजय पूर्वका सुतसेनो भीमसेन उग्रसेनश्च वीर्यवान। तिम्रा छोराहरू त जन्मेजयहरू छन् भनिदिनु भयो। अगाडि नै रहेका जन्मेजय, सुतसेन, भीमसेन र उग्रसेन नामका तिम्रा अति पराक्रमी छोराहरू छँदैछन्। तिमीलाई राजकाज घर छोडेर यहाँ आएका हौ, तिम्रा छोराहरू उतै छन्, श्रीमती सबै उतै। तक्षकबाट अब तिम्रो मृत्यु हुने कुरा छ है भोलि पर्सितिर। आज कति दिन भयो? आज चौथो दिन है, कथाको हिसाबले, सप्ताहको हिसाबले आज चतुर्थको यो प्रसङ्ग हो।
चौथो चौथो दिन।
जन्मेपछि भोलि बाललीला हामी पाँचौँ पञ्चम दिन श्रवण गर्छौँ। आज चतुर्थ, 4 दिन भएछ तिम्रो। अब 3 दिन पछाडि तिमीलाई तक्षकले डस्छ र जन्मेजय तिम्रा छोरा रिसाउने छन्, भविष्यवाणी गरिदिनु भयो।
साँच्चीको छोरा
छोरा रिसाउने छन् र सर्पयाग गर्छन् तिम्रा छोराले। सारा सर्पलाई यज्ञमा गरेर स्वाहा स्वाहा बनाउँछन्। अश्वमेध त्यति मात्रै भनिदिनु भयो। कावसेयं पुरोधाय तुरम तुरग मेधयाट समन्तात् पृथिवीं सर्वं जित्वा यक्षति चाध्वरैः। अब धर्मात्मा हुन्छन् है तिम्रा छोराहरू। जन्मेजयले कवचका पुत्र तुरलाई पुरोहित बनाएर धेरै अश्वमेध यज्ञहरू गर्नेछन् र सारा पृथ्वीलाई यज्ञ गरेर जितेर भगवान श्री हरि नारायणलाई पनि प्रसन्न बनाउनेछन्, उनको आराधना गर्नेछन् भनेर यहाँ सङ्केत गरिदिनु भयो। अब मर्नेवालालाई के ढुक्क भएको?
ढुक्क भयो।
अब हामीलाई पनि कसैले हाम्रा छोराहरू यस्ता हुन्छन् भनेर महात्माहरूले भनिदिएदेखि हामीलाई पनि पिर हुने थिएन है।
के हुन्थेन।
नातिहरूको पनि कुरा आउँछ, ए पछिसम्म तिमीहरूको सन्तान राम्रो भएर गरी खानेछन् भनेपछि हामी पनि सर्लक्क ढुक्क। त्यस्तै भयो कि यहाँ उनलाई। जन्मेजयका छोरा शतानिक हुनेछन्, जसले याज्ञवल्क्यबाट 3 वेद पढेर कृपाचार्यबाट अस्त्र ज्ञानसँगै कर्मकाण्डको ज्ञान पनि प्राप्त गर्नेछन् र अन्तमा शौनकबाट आत्मज्ञान प्राप्त गरी परम पदमा प्राप्त हुनेछन् भनेर यहाँ भनिदिनु भयो। पछिको कुरा सहस्रानिकस्तत्पुत्रस्ततश्चैवाश्वमेधज असीम कृष्ण तस्यापि नेमि चक्रस्तु तत्सुतः। शतानिकबाट सहस्रनिक, सहस्रनिकबाट अश्वमेधज, अश्वमेधजबाट असीम कृष्ण र असीम कृष्णबाट नेमि चक्र हुनेछन् भविष्यमा। गजा हवे हृते नद्या कौशाभ्याम साधु वत्स्यति उक्तस्तत चित्ररथ तस्मात् कविरथ सुत। हस्तिनापुरलाई नदीले बगाउँछ, पछि नदीले बगाएपछि नेमि चक्र कौशाम्बीपुरीमा आरामले बसोबास गर्नेछन्। नेमि चक्रका छोरा चित्ररथ, चित्ररथका कविरथ, कविरथका विष्टिमान, विष्टिमानका पुत्र राजा सुषेण, सुषेणका सुनीत, सुनीतका नचक्षु, नृचक्षु, नृचक्षुका सुखी नल, सुखी नलका परिप्लव, परिप्लवका सुनय, सुनयका मेधावी, मेधावीका नृपञ्जय, नृपञ्जयका दुर्व र दुर्वका तिमी नामका छोराहरू हुनेछन्।
परीक्षित। यस प्रकार तिमीबाट बृहद्रथ, बृहद्रथबाट सुदास, सुदासबाट शतानिक, तिमी भन्ने नाम है मान्छेको, हामीले नेपालीले पो तिमी भन्दा तिमी हो, हिन्दीले के अरे तिमीबाट भन्ने यो नाम, तिमी भनेको नाम, तिमीबाट यसरी अगाडि बढ्नेछन् भनियो।
नाम तिमी भनेको नाम
यसरी मैले ब्राह्मण र क्षत्रियको उत्पत्ति स्थान एवं देवता र ऋषिहरूका पनि सत्कार गरेको वंशको वर्णन मैले तिमीलाई गरेँ। क्षेमकं प्राप्य राजानं संस्थां प्राप्स्यसि वै कलौ। र हे परीक्षित, यसरी मैले यसरी बताएँ। अब कलियुगमा आएर अथ मागध राजानो भवितारो वदामि ते, अब म कलियुगको बताउनेछु तिमीलाई। मगध वंशीहरू राजा हुनेछन् पछि।
पछि कलियुग।
क्षेमक पछि यो वंश त्यतै समाप्त हुन्छ। क्षेमक पछाडि मगध वंशीहरू हुनेछन् राजा, तिनीहरूको पनि म तिमीलाई केही बताउँछु। भविता सहदेवस्य मार्जारीर्य सुतश्रवा, सहदेवको छोरा मार्जारी नामका छोरा, त्यसबाट सुतश्रवा जन्मिनेछन्। ततो युता युस्तस्यापि आयुत पनि हुनेछन्। निरमित्रो तत्सुत, अयुतायु, त्यसपछि अयुतायु र तिनका पनि निरमित्र नामका छोरा हुनेछन्। ततो अयुतायुस्तस्यापि निरमित्रो तत्सुत। सुनक्षत्र सुनक्षत्राद, र सुनक्षत्र हुनेछन्, सुनक्षत्रबाट बृहत्सेन हुनेछन् अनि बृहत्सेनबाट कर्मजित हुनेछन्। तत शीतञ्जयाद विप्रह शुचिस्तस्य भविष्यति, त्यसपछि कर्मजितबाट चाहिँ श्रीतञ्जयाद भन्ने नाम हुनेछ। अर्को विप्रह, ती विप्रबाट शुचि हुनेछन्, शुचि हुनेछन्। त्यसरी विप्र, विप्र नामै विप्र परेछ। क्षेमो त सुव्रतस्तस्मात्, अब क्षेमबाट सुव्रत हुनेछन्। धर्मसूत्र समस्तत, धर्मसूत्रबाट पनि सम हुनेछन्। त्यसपछि द्युमत्सेनो त सुमति सुबलो जनिता तत, द्युमत्सेन हुनेछन्, त्यसपछि सुमति हुनेछन् र सुमतिबाट सुबल जन्मिनेछन्। परीक्षित सुनिथ र सत्यजित विश्वजित यद्रिपुञ्जय बारद्रथाश्च भूपाला भाव्या सहस्रवत्सरम। कलियुगको पनि अलिकति वर्णन गरिदिनु भयो वंशहरूको। सुबलबाट सुनित, सुनितबाट सत्यजित, सत्यजितबाट विश्वजित, विश्वजितबाट रिपुञ्जय जन्मनेछन्। यी सबै राजाहरू बृहद्रथ वंशका हुनेछन्। यिनीहरूको शासनकाल 1000 वर्षको हुनेछ। भनेपछि अहिले 5000 बितिसकेको हुनाले कलिको सुरु सुरुमै उनीहरू सकिएर अरू उनीहरूका अग्रज वंशजहरू फेरि अहिले ऐरे गैरेहरू गर्दैछन् राज्य। कसैले राम्रा राम्रा पनि भएका छन्, सुशासक भएका छन्, आध्यात्मलाई जोगाउने खालका पनि भएका छन् भने कोही त्यस्तै त्यस्तै पनि भए। अहिले चाहिँ अर्कै तरिकाले बढ्यो। यसरी वंश वर्णन गर्नुभयो। अब अझै पनि वंश वर्णन उता गर्नुहुन्छ। भोलि त्रयोविंशो र चतुर्विंशो यहाँ दुई अध्याय बाँकी छन्। त्यस पछाडि त हामी भगवानको पावन चरित्रहरू सुन्न पाउनेछौँ, बालमुकुन्दको लीलाहरू सुन्न पाउनेछौँ दशम स्कन्धमा। भक्तवत्सल भगवानको इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे द्वाविंशो उत्सव। श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, व्यासजी शुकदेव महाराजको, राजा परीक्षितजी महाराजको, सम्पूर्ण वंश वर्णन प्रसङ्गको, आजको आनन्दको, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तमन जनहरूको, भक्तिमती मातृशक्तिहरूको, समस्त अग्रज आचार्यहरूको, श्री सद्गुरुदेव भगवानको जय जय श्री राधे।